पैसा पनि लुट्यो, सामान पनि लुट्यो। पैसा 2 करोड लुट्यो, 2 करोड। नगरपालिकाले। कवाडीमा राख्ने न? कवाडीमा राख्यो। यस्तो कहानी हुन्छ रे।
छैन, हाम्रो केही सूचना पाएको छैन। आज भन्नुभएको थियो, आजै भत्काइदिनु भयो।
अनि महिनौ अगाडि
छैन, एकचोटि आएर भन्नुभयो, हाम्रो नोटिस सोटिस केही पाएको छैन। अब त्यस्तो अचानक यस्तो भत्कायो भने हामी यत्रो 20-25 मान्छे बाँचिरहेको थियो, कसरी बाँच्ने ल भन्नु त।
अहिले ग्यास त्यहाँ बल्दैछ, ग्यास पड्क्यो भने महानगरले के हुन्थ्यो? अहिले यहाँ चारजना सबै मकान जान्थ्यो, ग्यास पड्क्यो भने, सिलिन्डर पड्क्यो भने।
पटक पटक भन्दा पनि अटेर गर्नुभयो
दाइ, यो 3 नम्बर वार्डमा आएको छैन।
महानगरपालिका भनेको चाहिँ अब के अरे बालेन आएपछि बल्ल थाहा पाएको हो, त्योभन्दा अगाडि चाहिँ केही पनि थाहा छैन। बालेन शाह we love you, धन्यवाद।
एउटा बालेनले चाहिँ अचम्मै गर्यो, यहाँ त गाउँतिर बाख्रा मार्छ नि एक भोटमा चराउन लाँदा यसो भगेर कतिखेर मार्छ भन्ने थाहै भएन भने त चिल्ले चल्ला छोपे त बालेनले चाहिँ तपाईँको चाहिँ बाघै सरा हो। तर उहाँले त अचम्म गरे, कतिखेर आएर के गर्छ भन्ने थाहै छैन।
भनेपछि
आकाशको चड्काने जस्तो कि आकाश चड्काने, त्यो चड्काने भन्दा बढी भयो त्यो त चटकै हालिरहेको थियो तपाईँको।
दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिकाले पटक पटक सूचना दिँदा पनि अटेर गरेपछि यति बेला सामाखुसीको एक कबाडीमा डोजर चलाएको छ।
पैसा पनि लुट्यो, सामान पनि लुट्यो। पैसा 2 करोड लुट्यो, 2 करोड। नगरपालिकाले। हजुर, 2 करोड थियो सबै मान्छेको। अहिले भर्खर आयो भर्कायो सबै मान्छे, पैसा कहाँ गयो कहाँ थाहै मान्छे छैन। कवाडीमा राख्ने न? कवाडीमा राख्यो। यस्तो कहानी हुन्छ रे।
भनेपछि 2 करोडको सामान
सामान बर्बाद गर्यो, पैसा पनि लुट्यो। टाइम दिनु पर्यो, टाइम दिनुपर्छ, टाइम दिनुपर्छ। यति टाइम दिन्छ रे, यही टाइममा खाली गर्नु पर्यो।
यो गुन्डै गरिदियो, फेरि लुगा निकाल्न दिएन, त्यहाँ भात ग्यास बलिरहेको छ अहिलेसम्म, ग्यास निभाउन दिएन, यस्तो नि गुन्डा गरिदिनुहुन्छ कसैले त।
पैसा लुट्यो,
अहिले ग्यास त्यहाँ बल्दैछ, ग्यास पड्क्यो भने महानगरले के हुन्थ्यो? अहिले यहाँ चारजना सबै मकान जान्थ्यो, ग्यास पड्क्यो भने, सिलिन्डर पड्क्यो भने।
पटक पटक भन्दा पनि अटेर गर्नुभयो
दाइ, यो 3 नम्बर वार्डमा आएको छैन। 26 नम्बर वार्डमा अस्ति आएको थियो चिठी लिएर, यहाँ चिठी लिएर आयो त भने यो 3 नम्बर चाहिँ हामीले दिन मिल्दैन, त्यहाँको वार्डले आउँछ, यहाँ आएको छैन वार्डले। अब हामी कसो कुरा मान्ने भन्नुहोस् त?
भत्कायो, लुटेर गयो।
त्यहाँको वार्ड आउँछ, त्यहाँले आएन, हामी कसो कुरा
भन्नु पर्छ नि भैया, टाइम दिन्छ, तपाईँ सामान खाली गर्नु पर्यो।
भाग्ने
लिएर आयो, भत्कायो, गयो, सामान पनि लियो, केही नै भयो।
बिजुली जस्तै आएर गयो,
सामान पनि सामान नोक्सान भयो, पैसा पनि लिएर गयो। नगरपालिकाहरू।
बालेन शाह त बिजुली जस्तै भएर आएर गएछन् होइन?
हजुर।
बिजुलीले जति
भन्दा आदमी आएछ, मान्छे आएछ।
कस्तो लाग्छ नि?
2 महिनादेखि यहाँ
आँखा झिमिक्क कबाडी सबै ध्वस्त होइन?
के के हुन्छ यहाँ?
पहिले आएर भन्नुभयो कि 8 दिन 10 दिन टाइम दिन्छु, खाली गर्नु पर्यो, आएर भन्नु पर्थ्यो न। बिहान 10 बजे आएर भन्यो कि मङ्गलबारसम्म खाली गरौँ त डोजर लिएर आउँछु, कुरा राम्रो भयो। नखाली गर भने आएर भत्काउँथ्यो नि त।
2 करोड चोरीको कुरा आयो आरो।
होइन, त्यो त रिसले बोलेको केही छैन, त्यो त रिसले बोलेको,
रिसले जे पनि बोल्न पाइयो त, अनि बालेनको आदमीले 2 करोड पैसा लिएर गयो यहाँबाट
रिसले बोलेको। त्यो त रिसले बोलेको, त्यस्तो केही मुद्दा छैन, त्यो नोक्सान भयो।
सामान चाहिँ 2 करोडको क्षति भयो।
2 करोड कहाँ, 4-5 लाखको सामान नोक्सान भयो, 2 करोड कहाँ क्षति हुन्छ दाइ? कसको कवाडीमा 2 करोडको सम्पत्ति हुँदैन, क्षति कहाँबाट हुन्छ त्यो?
के भन्नुहुन्छ त? के भन्नुहुन्छ बालेन शाहलाई? तपाईँले कार्यालयमा गएर भेट्न पनि खोज्नु भएको थियो अस्ति।
के भन्ने, भेट्ने, फेरि गएर भेट्ने, फेरि जे हुन्छ जे हुन्छ त्यो सङ्घले गर्छ आफ्नो।
एकदम फास्ट एन्ड फरवर्ड, वाउ।
तपाईँ के भन्नुहुन्छ बालेन शाहलाई कस्तो लाग्छ? बालेन शाह कस्तो लाग्छ?
एकदम दामी लाग्छ।
तपाईँ पनि विद्यार्थी हुनुहुन्छ, विद्यार्थीहरूको लागि त काठमाडौँभित्र त वाह नै काम गरिदिएका छन्।
हजुर हजुर हजुर।
उहाँको कामहरू कतिको हेर्नु भएको छ?
मैले धेरै हेरेको छु। अब महानगरपालिका भनेको चाहिँ अब के अरे बालेन आएपछि बल्ल थाहा पाएको हो, त्योभन्दा अगाडि चाहिँ केही पनि थाहा छैन।
उहाँ आएपछि चाहिँ थाहा पाएको।
मेयरको पावर कति हुन्छ भन्ने कुरा बालेन आएपछि मात्रै थाहा भयो है।
हजुर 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 हो।
तपाईँ चाहिँ कहाँ घर यहीँ हो?
मेरो कलेज चाहिँ यहीँ हो, घर चाहिँ व्हाइट गुम्बा हो।
ए भनेपछि यहाँनिर आज बालेनले भत्कायो भनेर हेर्न आउनुभयो होइन?
हजुर हजुर, हामी सबैजना हेर्न आएको।
ए सबैजना विद्यार्थीहरू सबैजना?
हजुर, यता नि हुनुहुन्छ।
ए सबैजना हुनुहुन्छ होइन?
हजुर हजुर।
भनेपछि त यहाँ काठमाडौँमा त I love you बालेनै हो कि क्या हो?
होइन, त्यस्तो चाहिँ
होइन, सबैजनाले पुरानाहरूले त केपी I love you भन्छ र अहिले बालेन शाह I love you भन्छ नयाँहरूले। तपाईँ त केपी I love you Balen
हामी चाहिँ अब बालेनको टिममा हो हामी।
भनिदिनुहोस् न त बालेन शाह I love you भनेर।
Balen Shah we love you. धन्यवाद।
के भने ठिक छ।
यहाँ के भयो यहाँ यस्तो आज? स्मार्ट टिभी
खै म त यहाँ सामाखुसी चोकमा पुगेर सामा चोकमा गएर आएको थिएँ। यहाँ त यसो मान्छे जम्मा भएर देखेर आएको, के भएर छ भनेको त यहाँ त एउटा बालेनले चाहिँ अचम्मै गर्यो। यहाँ त गाउँतिर बाख्रा मार्छ नि गोठमा चराउन लाँदा यसो भगेर कतिखेर मार्छ भन्ने थाहै भएन भने त
चिल्ले चल्ला छोपे जस्तै
चिल्ले चल्ला छोपे त बालेनले चाहिँ तपाईँको चाहिँ बाघै सरा हो। खोइ बिचरा यिनीहरूले पहिला त वार्निङ अर्डर दिएको थियो होला नि, सुझाउ दिएको थियो नि, त्यत्रो दिँदा पनि उहाँले नटेर्नु नि।
9 महिनादेखि दिएको थियो भन्ने कुरा छ।
अब एउटा कुरो के भन्ने हो, दुःख लाग्दो उनीहरूकै गल्ती जस्तो नि हुन्छ। उहाँ बालेनको अब बानी सबैलाई थाहा छैन हो कि होइन, बालेनको कस्तो मान्छे त सबै चर्चा भयो त, त्यस्तो चर्चा भयो भने चाहिँ उसले एक दिन आएर भन्नु यिनीहरूले सजाग भएर सर्नुपर्ने हो
यहाँ त अब मुखले भन्दा नमान्ने भएपछि अनि एक्सनमा उत्रिनु पर्यो भन्ने कुरा छ नि।
होइन। त्यही त मैले भने बालेन त अब कस्तो मान्छे भनेको त तपाईँलाई सब थाहा भयो नि। अहिले लाटा केटकेटी होइन सबै बुढाखाडा सबैलाई बच्चा धरले सब थाहा। बालेन भनेको त बिहान चर्चित छ नि त। उहाँले जानेर चाहिँ नि गर्नुपर्ने कसरी हुन्छ, उनीहरूले आफूले बाटो खोज्नुपर्ने, आफूले व्यवस्था गर्नुपर्ने, त्यो उहाँको अब कमजोरी नै भयो भने अब
होइन, कस्तो मान्छे त बालेन शाह?
बालेन त अब यहाँ त अब काठमाडौँलाई त अब सबले राम्रो भनेछ, राम्रो गरेछ। अरूभन्दा नि त सरकारीपट्टि जग्गाहरू चाहिँ उसले चाहिँ हडपेको होइन, कब्जा गरेर चाहिँ उसले छुटाएर ल्याएको कति, त्यही नै सबैलाई हामीले छर्लङ्गै छ नि।
भनेपछि बाघले बाख्रा टिपे जस्तै गर्यो नि यहाँ।
अब अहिले त बाघै जस्तो भइसक्यो त तपाईँको, कतिखेर मार्छ बाघ आएर चाहिँ नि, बाघले कतिखेर बाख्रा मार्छ भन्ने जस्तो भइसक्यो गोरुको है।
सकारात्मक तरिकाले होइन, राम्रो कामको लागि चाहिँ, नराम्रो त गर्दैनन् भन्छन् नि।
त्यो राम्रो काम होइन, नराम्रो भएदेखि त त्यहाँनिर उहाँको काम नराम्रो भए त्यहाँ त जुलुस हुन्थ्यो होला नि त होइन र? कोही छ उसको बालेनको नाइ नाराबाजी जुलुस गर्ने
तपाईँ पनि यहाँ बालेनको डोजर हेरेर आउनु भएको थियो होला चर्चा सुनेर होइन?
होइन। म त सामाकोसी रानीबन चोकमा पुगे, रानी बारी चोकमा पुगेर यहाँ एउटा मान्छे भेटाएर आएको थिएँ। के भएर छ भने यहाँ यसो हेरेको त यहाँ त मान्छे त
अघि काम सकिसकेछ होइन?
भनेपछि भ्रष्टाचारीहरूले बाघै सम्झे हुन्छ बालेनलाई।
होइन। उहाँहरूलाई त अब मान्नुपर्छ, अब सबले राम्रो भनेछ होला, नराम्रो भएदेखि त कतिले नै आन्दोलन गर्थेन भनेको।
कसले चाहिँ बाघ सम्झिनु पर्ने हो बालेनलाई?
तर उहाँले त अचम्म गरे, कतिखेर आएर के गर्छ भन्ने थाहै छैन।
भनेपछि काठमाडौँ सहर महानगरमा कसैले गल्ती गर्ने छुट छैन अब।
छैन छैन, उहाँको लागि छुट छैन त,
चान्स नै छैन होइन?
थाहा नै छैन। उहाँले त एउटा अचम्मै गरे, एउटा झिल्कै आकाशको चड्काने जस्तो क्या, आकाश चड्काने, त्यो चड्काने भन्दा बढी भयो त्यो त,
चट्याङले हाने है, चट्याङले हाने जस्तै हो।
चटकै हालेको थियो भयो तपाईँको
यहाँ त गरिब दुखीको उठीबास भएछ त।
होइन। अब के गर्ने अब त्यो त अब के भन्ने, यहाँ त अब उहाँहरूले त यो त उसले त केही चाहिँ राम्रो सहर बनाउने भनेर चाहिँ ऊ लागेछ जहाँसम्म लाग्छ। अन्तर्राष्ट्रिय विदेशीहरू आउँदा पनि काठमाडौँ सहर हराभरा उसले विकास गर्न गरेको खोजेछ।
नियम विपरीत गर्नेहरूको उठीबास भयो होला उसो भए।
त्यो चाहिँ पक्का हो तपाईँको।
अनि एकछिन होइन, अनि एकजना सोध न, अनि विरोधीहरूलाई के भन्नुहुन्छ?
भ्रष्टाचारीको ढ्याङ्ग्रो बन्यो।
विरोधीहरूलाई
अब विरोधी त मैले यहाँ त को देखेको छु, मैले त कोही देखेको
होइन, बालेनको विरोधीहरू पनि छ नि त, नेताहरू को कोले विरोध गरे भन्छ।
ए तिनीहरू खोइ त भित्रभित्र बसेर कराउने सभा सेटामा बसेर त यसो त्यही पनि अहिले कोही बालेनको विरुद्ध मैले खोइ नेताहरू कहिले नै कराउनु सकेको जस्तो लाग्दैन मलाई है।
आइटिआई आरटिआई फुस्छ हो विरोधीहरू।
हाम्रो प्रधानमन्त्रीज्यूले बेला बेला विरोध गर्नुहुन्छ
अब भन्न त उसले नि भन्छ नि भन्न, तर अब ल एक्सन लिन चाहिँ उसले ल विरोध गर, यसको लागि केही गर्नुपर्छ भने उहाँको नि मुखबाट तातो पाखो आउनु सकेको छैन
भने के छुन सक्दैन नि क्या बालेन शाहलाई?
होइन। अहिले त उहाँले त कोहीले पनि छुन नसक्ने भयो, कसैले नसक्ने भयो।
कसैले छुन नसक्ने भयो? किन त्यस्तो हो नि?
अब के गर्ने, अब सबैले मानेकै भयो नि त अहिले त तपाईँको जनताले
जनताले माने। तपाईँलाई चाहिँ कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् तपाईँलाई।
होइन। अब बालेनले राम्रो गरेछ है भन्छु म पनि। अब तपाईँको अब अरू भन्दा नि सरकारी जग्गाहरू कति कति भनौँ न, अब त्यो चाहिँ आफ्नो अब सरकारको जग्गा, सरकारी कब्जा गरेको जग्गा चाहिँ उसले ल्याएकोमा उसलाई त राम्रो भन्नुपर्छ नि त होइन र है।
होइन, रमाइलो लागेर हेर्न आउनुभयो क्या यहाँ?
होइन, रमाइलो जस्तो नि हो, हाँसो नि हो, दुःख लाग्दो सबै कुरो भएको छ तपाईँको। एउटा दुःख लाग्दो छ यो बिचरा यिनीहरूको नि, अब दुःखै लाग्दो देख्नु पर्छ नि यिनीहरू गरिब
उसो भए भ्रष्टाचारीहरू डराए हुन्छ बाघदेखि, बाघ लम्किसक्यो।
है। तेरो उहाँको त अब अहिले त उसको 4 वर्ष त कसैले केही च्याउनु भएन, एउटा भए पुग्यो त।
फेरि आउनुपर्छ।
के छ सल्लाह सुझाव उहाँलाई?
हजुर, होइन, राम्रो गरेर सबैले साथ दिन्छ, यसरी साथ दिन्छ अब, होइन र?
4 वर्षको लागि राजै हो त्यसो भने काठमाडौँको?
राजै भयो अब त, कसैले चाहिँ हरे पनि मैले देखाएको छैन। मैले उहाँलाई चाहिँ थतमारी आउने रोक्ने चाहिँ कसैको शक्ति छैन जस्तो लाग्छ।